कुकुर बाँध्यो भने कुकुर लिएर आए फेरि।
यो के गर्नु है काकु यो?
ल कुलको बोका। हजुर।
भोलि दाहिने पासमा घुमाएर लिएर आउनु।
ए हस्, ए हस् हस्। के भयो? हेलो, एक्सक्युज मी, एकछिन कुरा गर्न मिल्छ? देवालीमा आइराख्दा कतिको रमाइलो भइरहेछ हजुरलाई?
एकदम रमाइलो छ, रमाइलो।
ल यता पाहुनाहरू आउँदै हुनुहुन्छ। अब चौलागाईं बन्धुको देवालीमा स्वागत छ। हजुरलाई यहाँ आउँदा कतिको रमाइलो फिल भइरहेछ?
हेरमै अलिअलिको रमाइलो होइन, अलिअलिको रमाइलो होइन, चरीकोट बजार सदरमुखबाट झरेको हेर्नुहोस्।
हजुर।
एकदम रमाइलो। यो भटमासे पनि भन्छ यसलाई, सार्कस पनि भन्छ क्यारे होइन?
हजुर।
त्यो दिवाली हेर्न आएको अति राम्रो पनि लाग्यो। अलि ओह्रालो आउँदाखेरि चाहिँ अलिक रोगी छु, घुँडा दुखेर धुन्दान भनेर मात्रै चौपट्टै रमाइलो हेऱ्यौँ त हामीले। दिवाली त हेर्नुपर्छ फेरि पनि। अब ऊ बाजा गाजा सुरु गरेँ त हजुर।
ल उहाँ चाहिँ हाम्रो चौलागाईं बन्धुको हाम्रो ठुलढुङ्गाबाट अध्यक्षज्यू, उहाँलाई चाहिँ केही प्रश्न राख्न चाहेँ मैले। आज हजुरहरूको दिवाली भव्य रूपमा यहाँ चहल पहल देखिरहेछौँ र तपाईँलाई केही भन्नु छ?
एकदम अब आउने दर्शकहरू राम्रोसँगले बसेर राम्रोसँगले यो चाहिँ प्रसादी खाएर एकदम कुलको पूजा हेरेर जाने, अनि यहाँ अलिकति सिस्टमेटिक ढङ्गले आउने मान्छेहरूको भोको नजाने, प्रसादी ग्रहण गरेर एकदम राम्रोसँगले जानुपर्छ भन्ने मेरो धारणा छ।
पछि न त।
स्वामीलाई त गतिलो गतिलो परिरहेको छ।
के चाहियो? ल यहाँ हाम्रो धामी माइलो धामी डम्बर सर हुनुहुन्छ, उहाँसँग नि म केही कुरा गर्न चाहेँ। सर केही कुरा बोलिदिनुहोस् दिवालीको बारेमा। आज त हजुरहरूको कुल पूजा भइरहेछ, यहाँ रमाइलो भइरहेछ, दाजुभाइहरूलाई के मेसेज दिन चाहनुहुन्छ, कस्तो भइरहेछ, केही भन्न चाहनुहुन्छ?
अब समग्र नेपालमा रहेका हाम्रा चौलागाईं बन्धुहरूलाई हाम्रो दुई खालको अवस्था छ। एउटा कुल पूजा गर्ने, हामी यसै गरेर कुल पूजा गर्ने र एउटा खालको चाहिँ कुल पूजा नगर्ने छ। अब सबैले हामीले कुल पूजा गरौँ र अब यहाँ आज पनि आज मात्रै चौलागाईं प्रतिष्ठानबाट चाहिँ।
ज्यू र अर्को एकजना विनोद चौलागाईं आउनु भएको छ र उहाँ हेर्दै अनुगमन गरिरहनु भएको छ र सबैजनाले उहाँ पनि अब कुल पूजा नगर्ने र कुललाई चाहिँ हामी अमलाको बोटमा पूजा गर्छौँ भन्ने भन्नुहुन्थ्यो। सबैजनाले चाहिँ यो यसै गरेर यो संस्कारको लाई जोगाउने र यसको म यसलाई गऱ्यौँ भने हाम्रो पछिल्लो पुस्ताले पनि यो सिक्दै जान्छ, यो अरूभन्दा पनि सिक्दै जाने कुरा हो र संस्कार र संस्कृतिलाई जोगाउने कुरा हो। यति भन्छु। हस्, धन्यवाद।
ल हस्। र यता बाजा बजिरहेछ तलतिर। बहिनीहरूलाई केही भन्नु छ कि क्यामेरामा? हाई मात्र भनिदिँदा नि हुन्छ।
मैले त्यत्रो भनिसकेँ त।
हेलो सर नमस्कार,
नमस्कार नमस्कार।
हजुरको आज दिवाली है, दिवाली कस्तो चल्दैछ, कस्तो हुँदैछ अहिले?
हजुर हो, एकदम राम्रो भइरहेछ। चौलागाईं वंशको यो मूल वंश यो हाम्रो एकदम रमाइलो।
हजुर
यहाँ हाम्रो अहिले 35 धुरी छन्।
हजुर।
यसमा चाहिँ अब सबैजना चौलागाईं दाजुभाइहरू वरिपरिका बजारको नजिक कुलथान भएको कारणले सबै एकदम बिन्दास भइरहेछ।
अब यहाँ दिवालीमा आउने पाहुनाहरू दाजुभाइहरूलाई तपाईँ केही सन्देश दिन चाहनुहुन्छ, मेसेज?
एकदम यो कुलथानमा आएर यहाँ हाम्रो यो चौलागाईं कुलमा चाहिँ केही माग्यो भने जे माग्यो त्यही पुग्छ भनेको छ। उहाँहरूलाई पनि एकदम यो कुलको राम्रो गर्नु भन्छु सबैलाई। आफ्नो कुलको राम्रो गरेर मागेको खण्डमा जे माग्यो त्यही पुग्छ।
भनेपछि यहाँ बोका त ठुल्ठुला देखिन्छन्, धेरै देखिन्छन्, कति धुरी जतिको दिवाली होला हजुरहरूको यो?
ठुल्ठुला छन्, ठुल्ठुला छन्। आज 35 धुरीको दिवाली हो यो। अब हुन त हाम्रो चौलागाईं 600-700 धुरी छन्।
हजुर हजुर,
35 धुरीको दिवालीमा बोका होला नि 50-60वटा।
50-60वटा बोका छन्।
हजुर, अन्दाजी
लगभग अब हाम्रो यो बोका काटिसक्दा आजको दिन यतै बित्छ,
आजको दिन 3 बजेभित्रमा सक्ने कार्यक्रम छ हाम्रो।
3 बजेभित्र सकिन्छ है।
सक्ने।
ल हस्, हजुरहरूलाई यो दिवालीको रमाइलो गर्नुहोस्, शुभकामना।
हस् हस्, धन्यवाद। हजुरलाई पनि धन्यवाद।
ल हस्। मर्छु बरु एक थाला मासु खाइ भने भए हुन्थ्यो नि दिवालीमा त।
बिचैमा बङ्गालो दाहिने हातको कमला।